एभ्रिवान, नमस्कार, स्वागत छ तपाईँलाई फेरि मेरो अर्को भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि अर्को भिडियो बनाउन गइरहेको छु आज। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ अनि हेरिदिनुहुन्छ होला। हेरेपछि चाहिँ लाइक पनि गरिदिनुहोस् होला है। आज चाहिँ मेरो घरमा फेरि पनि मेरो छोरी अथवा भतिस्नी चाहिँ आउनुभएको छ र उहाँहरूको लागि चाहिँ आज मैले स्पेसल त्यस्तो केही नभए पनि पोर्कको खुट्टा र पुलाउ बनाउन गइरहेको छु। आउनु। आलु साग हाम्रो के अरे के को रेसिपी अरे, कालो जिरा आलुदमको रेसिपी।
छ्याउ प्याज त्यस्तरी हालेको त नहोला नि।
के हुँदैन, अनि त्यस्तै धोएर सफा गरेको नि। प्याज खरिएपछि खोर्सानीको रस, खोर्सानी र लसुनको पेस्ट। बेसार हो। अब यो चाहिँ के भन्छ होइन हौ, मैले के बनाउन आँटेको अरे, सुँगुरको खुट्टाको लागि बिर्सेको क्या। रियान्स पनि खोज्दैछ, स्पाइसी होला, दामी देखियो।
टमाटर
टमाटर पनि हाल्नुभयो।
उयो छोपिदिन्थ्यो, सफा हुन्छ त।
अब टमाटर पाक्छ अनि त्यसपछि आलु हाल्नु। अब आलु हाल्ने बेला भयो।
तिनवटा त आलु डल्लै
केही हुँदैन, डल्लै होस् न, राम्रो देखिन्छ त अनि।
नुनै पुग्दैन। दुईवटा मात्रै कहाँ हो, दुईवटा पो रहेछ।
ए
म त आँखा देख्दैन क्या, यत्रो यत्रो पनि।
बिर्स्यो होला नि, छोपियो क्या काट्दा काट्दै। अरे भिडियोमा चाहिँ क्या रातो आएको छैन बिहा जस्तो आएको। आलुदम पनि बनिसकेको छ, बास्ना त मिठो आएको छ क्या। सिम्पल छ तर सिम्पल भए नि मिठो छ। अनि म चाहिँ बनाउँदैछु पोर्क। यो चाहिँ खुट्टा हो, खुट्टाको चाहिँ म अचार जस्तो बनाउँछु, अचार अथवा ग्रेभी। यसको लागि प्याज टमाटरहरू मैले बनाइसकेको छु। अनि म मसला चाहिँ अर्कै कराईमा बनाउँदैछु।
यो चाहिँ तोरी मासु। अब म पुलाउ बनाउन गइरहेको छु। यो हाम्रो रहेको छ किसमिस, घिउ रहेको छ अनि चामल छ। एकदम सर्टकट सिम्पल बनाउनेवाला छु म, घिउ हालेर। मेरो छोरीलाई निन्द्रा लागेर लगाएर खानु बुवाले सबै।
नलजाइकन मजाले हालेर खाने। अर्काकोमा गएको अप्ठ्यारो लाग्छ भन्ने।
लाज लाग्यो भने म सय ल्याइदिन्छु।
होइन, मलाई लाज लाग्दैन, म लजाउने खालको मान्छे होइन।
आफ्नोमा त लजाउने कामै छैन।
तिमी नलजाऊ है,
बरु उल्टै होइन।
ऊ लजाएको हेर न, उल्टी लजाउँछ क्या फुपूले।
लाजले मर्नु।
तिमी त्यस्तो किन लजाउनु आयो?
के हो? के चाहिँ
लाजले
मलाई त
हिँड्नु
लजाएको भएर आफै भोकै हुन्छ।
नलजाइ खाऊ है, तिमी साह्रो लजाउँछ क्या।
म पनि गएर पालो दिनुपर्ने छ।
आफ्नो ड्युटी छ।
अङ्कल फेरि न त धोका भएन भनिदिइहाल्छु।
के पानी हातले हाने
के हो यो?
म त पुलाउ मन पर्दैन आफू पनि।
मेरो भात हाल्दै
अँ
होइन।
हो
उमेरमा त चौध हुन्छ
हटिसक्यो।
भरे बङ्गै दाँत झार्ला है।
यहाँ त फेरि महँगो होला बिल त।
बाहुनहरूले चाहिँ त्यस्तै नाक के भन्छ रागमै खाइदिन्छ है, भरे दाँत दाँतमै झरेछ अरे क्या, त्यस्तो गाह्रो हुन्छ अरे।
दाँत झऱ्यो भने
सुँगुरको त खासै ऊ हुन्न, कमजोरी हुन्छ, खसीहरूको त डेन्जर हुन्छ नि।
यो बिहानको मासुको झोला चाहिँ दिनु दिनु।
त्यो हालिसक्यो।
भयो।